Hi everyone, good morning, नमस्ते, सेवा। I hope मेरो युट्युब फ्यामिलीहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्दै आजको न्यू डे न्यू भ्लगमा हजुरहरू सबैजनालाई फेरि पनि स्वागत छ। र आज सर्वप्रथम त आज 2081 सालको अन्तिम दिन हो, भोलि 2082 साल लाग्दैछ साथीहरू। अनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना भन्दै आज भ्लग सुरु भइसकेको छ। साथीहरू सबैजना कता कता के के गर्दै हुनुहुन्छ, भोलिको प्लान के छ हजुरहरूको? हाम्रो चाहिँ भोलि घाम लाग्यो भने माथि डाँडा देख्दै हुनुहुन्छ, माथि। ए यहाँबाट नदेखिँदो रहेछ अलिकति, अहिले अलिक परबाट देखिन्छ। म अलि ओह्रो बारीमा आएर भिडियो सुरु गरेको छु नि त, अलिकति नदेखिँदो रहेछ। अनि त्यो यहाँनिर घरले छलेको छ माथि छिन्ताबु डाँडा भन्छ होइन। घाम लाग्यो भने भोलि हामी सबैजना छिन्ताबु डाँडा घुम्न जाने हाम्रो योजना छ। अनि भएन छ भने चाहिँ हामी माई पोखरी देउराली बजार लाग्छ नि त, मेला लाग्छ, अनि पिङहरू खेलाउँछ, गेमहरू हुन्छ, फुटबल भइरहेछ नि त त्यहाँनिर। अनि हामी त्यता जानेछौँ। अब के हुन्छ होइन, मौसमले पनि अलिकति गडबड गरिरहेछ। मौसम एकदमै अहिले पनि बिहानभर पानी परेर अहिले चाहिँ मौसम यसरी राम्रो भएको छ, त्यही भएर यो मौसम यस्तो भएको के भन्छ समयमा चाहिँ मैले हतार भिडियो सुरु गरिसकेको छु। ल हेर्नुहोस् है त, अब म के के देखाउँछु। म घरमै छु होइन, म घरमै भिडियो सुरु गरिसकेको छु र घरकै भिडियोमा भ्लग बनाएर हाल्ने छु। हिजो ग्याप भएको छ नि त, मैले हिजो भिडियो हालिनँ, अनिदेखि अहिले चाहिँ अब थोरै भिडियो बनाएर हाल्छु भन्ने सोच भयो, त्यही भएर भिडियो सुरु गरिसकेको छु। जे जस्तो भए पनि जस्तो सुकै भए पनि माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, एकदमै सपोर्टको खाँचो छ साथीहरू। अनि म नि हजुरहरूलाई गर्छु नै भन्दा पनि अहिले घरमा चाहिँ डाटाले गर्दाखेरि अलिक डाटाले नसकिँदो रहेछ। अब इलाम झरेपछि म वाइफाई हुन्छ नि त त्यहाँनिर, नेट हुन्छ, अनि त्यसपछि चाहिँ म हजुरहरूको पनि सबैजनाको हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नेछु। नगरेको जति सब्सक्राइब प्राय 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 मैले सब्सक्राइब गरिसकेको छु सबै साथीहरूको। अनि ल है त, म अब मेरै घरमै म भ्लग बनाउँदैछु। म यहीँबाट अब देखाउँछु है त मेरो, हेर्नुहोस् है त। अब पहिला हामी घर नबसेको 8-9 वर्ष भइसक्यो नि त। अनि हाम्रो के भन्छ यो बारीहरू चाहिँ सबै बाँझो थियो, अनि मूल घरबाट धुसघाँस लाएर धुसघाँस छ, अब चाहिँ बिस्तारै बिस्तारै अलिअलि मास्नुपर्ने हुन्छ। सुँगुरखोर यहाँनिर नयाँ सुँगुरखोर यहाँ बनिरहेको छ, हिजो मेरो बुढोले बनाएको सुँगुरखोर। किन बनाइयो घरमा होइन, यत्रो वर्ष नबसेको मान्छेले सुँगुरखोर किन बनायो त भनेर सोच्नुहुन्छ भने मेरो भ्लग हेर्दै जानु होला अनि बुझ्नु नै हुनेछ। यहाँनिर चाहिँ सुँगुरखोर हिजो यति बनाएको हो मेरो बुढोले, फिनिसिङ भएको छैन यति, अब यति चाहिँ बनाइसकेको छ, फिनिसिङ भएको छैन नि त। अनि यताबाट म देखाउँछु थोरै, हेर्नु होला। यता म जान्छु। अब मेरो बुढो चाहिँ फेरि यी चोयाहरू देख्न सक्नुहुनेछ। अहिले योभन्दा अगाडि केही देख्नु भएको थिएन, आज चाहिँ म थोरै थोरै देखाउँदैछु नै हजुरहरूलाई। फेरि मेरो बुढा पर डोको बुनिरहेछ, डोको बुन्दैछ, डोको बुन्दैछ। अब यतैतिरको भिडियोहरू म बनाएर हाल्ने सोचले मैले भिडियो सुरु गरिसकेर पनि बनाउँदैछु। ओहो, मेरो बुढाले त डोको त बुनिसक्नु बाँटेछ त। बुढो, तिमीलाई पनि नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना गर्दै तिमीले सोचेका आँटेका कुराहरू पुरा होस्।
Same to you, बुढी।
Thank you so much बुढा। ल यस्तै छ साथीहरू। अब किन डोको बुनिँदैछ र सुँगुरखोर पनि मैले देखाइहालेँ होइन, योभन्दा अगाडि यस्तो थिएन नि त। अब पक्कै पनि हामी घरमा कोही न कोही त बस्छौँ होला, बुढो अथवा म बस्छौँ, अनि हाम्रो छोरासँग तल इलाममा चाहिँ को बस्छ हेर्दै जानु होला मेरो भ्लग, अनि त्यसपछि नै थाहा पाउनु हुनेछ। मौसम वाउ, कस्तो राम्रो मौसम, बिहानभर पानी परेर यस्तो दामी उक्रिरहेछ मौसम, हेर्नुहोस् है त। अब म देखाउँछु है त हामी भोलि जाने हाम्रो प्लानिङ चाहिँ के, भोलि घाम लाग्यो भने चाहिँ हाम्रो सबैजनाको सल्लाह चाहिँ यो डाँडामा जाने क्या, यो छिन्तापुरमा जाने हाम्रो सल्लाह छ। तर के हुन्छ, मौसमले साथ दिन्छ दिँदैन, भएन छ भने यहाँ गइएन छ भने हामी माइपोखरी देउराली बजार जानेछौँ। यतातिर यस्तै छ। हिजो भ्लग नहालेको ग्याप भएको थियो। अब गाउँ आएपछि चाहिँ म जस्तो सुकै भए पनि डेली भ्लग हाल्छु भन्ने सोचले 2 दिन 3 दिन त हालेँ, त्यसपछि हिजो चाहिँ मैले हालिनँ, भिडियो बनाउनु पनि अल्छी लाग्यो नि त। यता चाहिँ यहाँनिर चाहिँ हाम्रो वंशौलीको घरेडी, हाम्रो वंशौलीको भवन बन्नको लागि घरेडी यहाँनिर रेडी भइसकेको छ। अब 1-2 महिनापछि सुरु हुन्छ हाम्रो वंशौलीको भवन बन्छ साथीहरू। यहाँनिर म वाउ कस्तो दामी मौसम उक्रेको अहिले त कति आनन्द लाग्ने। यो तल्लो चाहिँ छिमेकी जेठाजुको घर हो। माथि डाँडा मेरो जेठा साइला घरबाट चाहिँ वरिपरिको दृश्यहरू राम्रो देखिन्थ्यो। अनि आधा यहाँबाट चाहिँ आधा उधी मात्रै देखिन्छ नि त, र पनि मैले देखाउँदैछु, हेर्नुहोस्। तल हाम्रो भतिजो बुहारी रहेछ, म बोलाउँछु यता के गर्छ। नमी के गरेको, के गर्दैछौ? अनि भोलिको प्लान के छ, कहाँ घुम्नु जानु? भोलि डाँडा जाउँ है। आज घाँस काटेर पुऱ्याउन डाँडा भएन भने देउराली जाउँ न। छ्या चाहिँदैन हौ धेरै, 500 रुपियाँ भयो भने पुग्छ हौ। खाजा खाने आउने। पर्सिदेखि सुरु गर्नु नि, भोलि 1 गते नयाँ वर्षको दिन त काम गर्नु हुँदैन हौ। आज एकान्द्रो मेट्नु नि। नजाने सबैजना जानु पर्थ्यो नि। अनि ऊ जोनिस हो र? ए भोलि नयाँ वर्षको दिन त रमाइलो गर्नु पर्थ्यो नि हौ, कस्तो नभ्याउने त। ल ल यहाँनिर के मौसम उर्के बेला भिडियो बनाउँदैछु म अलिअलि नि, कस्तो दामी डाँडाहरू देखेर नि। ल है त गाइसहरू, यस्तै छ, यति हो मेरो घरबाट देखिने दृश्यहरू। मेरो जेठा साइलाको घरबाट चाहिँ देखिन्छ दामी वरिपरि। ल अब यो डोकोमा के बोक्ने त, कसले के बोक्छ त भन्ने। अब म मेरो बुढोको थोरै इन्टरभ्यू लिन्छु है त साथीहरू। बुढो, तिमीले यस्तो यो डोको सानैबाट बुन्थ्यौ? कसरी सिक्यौ खासमा, कोबाट सिकेको?
भर्खर सिकेको भर्खर सिकेको बुढी मान्छे।
कोबाट सिकेको खासमा तिमीले?
आफै हेरेर सिकेको नि, कोबाट सिक्नु र हेर्नु
हेरेरै सिकेको? जे होस् मेरो बुढाको दिमाग चाहिँ मान्नै पर्छ, हेरेरै सिप सिक्ने खालको के। अनि सिप चाहिँ केही नभएको चाहिँ होइन मेरो बुढोसँग, सिप चाहिँ छ, तर यस्तो काम चाहिँ दुखिया काम भन्छ मान्छेले। तर आफूलाई चाहिने उहरू बुन्नै पर्छ, चाहिनै पर्छ। अरूलाई के भन्छ, छैन भने, सिप छैन भने किन्नुपर्ने हुन्छ नि त। अनि पैसा छैन, पैसा नहुँदाखेरि कति गाह्रो हुन्छ होइन त बुढो?
हो त।
ल नानीहरू
त्यही भएर त सिप सिकिन्छ, पैसा छैन भनेर सिप सिकिन्छ त।
चाहिँ माथिल्लो घरतिर लागेछ। अनि कति भयो मेरो भिडियो हिजो ग्याप भएको कारणले आज थोरै बनाएर हाल्ने सोचले बनाउँदैछु। माथि भाले पनि बास्दैछ मूल घरमा। अब भोलि पर्सि यहाँ हाम्रो घरमा नि भाले बास्ने छ, कुखुरा खोर अलरेडी छ, सुँगुर खोर त्यहाँ पर बनेको छ। हामी दुईमा एक बुढाबुढीमा को बस्छौँ, अघि पनि मैले बारम्बार भन्दै आइरहेको छु, भिडियो हेर्दै गर्नु होला, थाहा पाउनु नै हुनेछ। ल साथीहरू, म आकाशको मौसम थोरै देखाउँछु है त, कस्तो यस्तो छ है, यस्तो छ है त गाइजहरू। त्यो पारी डाँडा त, डाँडा चाहिँ जौबारी है, त्यो पारीको डाँडा चाहिँ साथीहरू जौबारी इन्डिया र नेपालको सिमाना होला सायद, होइन प्रेम नि?
होइन,
होइन पो? लु होइन रहेछ, मलाई थाहा भएन साथीहरू।
बोर्डर नजिकै हो।
ए ल छुट्टो मेरो भ्लग बनिहाल्यो घर आँगनमै। आज चाहिँ यति नै, अनि bye bye, see you next vlog. जस्तो सुकै भने हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला है त साथीहरू। Bye bye once again.